जोडले नमस्ते, फेरि पनि स्वागत छ मेरो ब्लगमा। यहाँहरू सबैजनालाई जो जो अहिले मेरो ब्लगमा जोडिरहनु भएको छ हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै माया अनि धेरै धेरै सम्झना छ। अनि मलाई पनि माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। र आजको यो मेरो खानेकुरा देखेर हजुरहरू दङ्ग पर्नु भएको होला होइन। मैले चाहिँ सुनको थालमा चाहिँ सुनको भात खाँदैछु, यानि कि मकैको भात। यहाँ देखिराख्नु भएको छ हजुरहरूले चाहिँ चिकन, कुखुराको मासु, यहाँ चाहिँ राजमाको दाल छ। जाडो महिना छ अनि त्यही भएर म तातो तातो खाने विचार गरेको छु। अनि मेरो बाबुले पनि अलिकति चाख्यो, उसलाई पनि मिठै लाग्यो अरे। धेरै वर्षपछि खाएको छु यो भात चाहिँ। यो मकैको भात चाहिँ मेरो दिदीले उताबाट दिनुभएको, यो खुर्सानी पनि दिदीले नै दिनुभएको होइन, मेरो काइँली दिदीले। अनि अस्ति नै दिनुभएको। अनि पकाएर खान्छु भन्दा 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 चाहिँ एकदमै महिना नै भइसक्यो होला यो दिनुभएको होइन। अनि आज म पकाएर मकैको भात सुनको थालमा लिएर उपस्थित भइसकेको छु, हेरेर साथ दिनु होला साथीहरू। ल अब चाहिँ म साथीहरू गोर्खे स्टाइलमा चाहिँ मजाले हातले गम गम्ती खान्छु है त। यो चाहिँ राजमाको दाल हो। अनि हजुरहरू मेरो भ्लग हेर्नुभएको छ भने हजुरहरूलाई थाहा हुनुपर्छ किनकि मलाई खुट्टा मनपर्छ भनेर, त्यही भएर आज पनि मैले खुट्टा लिएर आएको छु। अनि अब म खान्छु है त साथी। First bite. मिठो भएछ, कति गिलो भएछ त्यही पनि ठिक छ। यो मकैको भात, ढेँडो, रोटी कस कसलाई मनपर्छ कुन्नी थाहा भएन होइन, तर मलाई त धेरै नै मनपर्छ। रोटी त हामी खाइरहेको छौँ, अनि कोदोको रोटी अनि ढेँडो त त्यस्तो धेरै पकाउन आउँदैन के। मिठो भएछ। यो खुर्सानी डल्ले भन्दा एक कदम अगाडि चाहिँ यस्तो पिरो छ कि मलाई डर लाग्छ। यसो गर्नु अझ टोकेर खायो भने चाहिँ यति मुखमा मात्र पिरो हुन्छ, अनि यसरी थोस्याएर खायो भने चाहिँ मजा हुन्छ क्या है। भोक लागेको थियो, मजा भयो। ल अनि के भन्छ अरे, पहिला पहिला के साथीहरू हाम्रो गाउँतिर भएको कुरा क्या, के भन्छ अरे, मकैको भात खाएको मान्छेहरू, अनि के भन्छ अरे मकैको ढेँडो अनि भुटेको मकै अनि कोदोको रोटी खाने, मकैको रोटी खाने मान्छेहरू चाहिँ गरिबमा गनिन्थ्यो अरे क्या। अनि कोही बाहिरको मान्छेहरू चाहिँ बाहिरको जस्तै अब कोदोको रोटी मकै ढेँडो आँटो खाइराखेको बेलामा चाहिँ बाहिरको मान्छे आयो भने छिटो छिटो लुक्थ्यो अरे, किनभने उनीहरूले जिस्क्याउँथ्यो अरे कि यिनीहरू त गरिब रहेछ, भात नखाएर यस्तो मकैको भात रोटी ढेँडो खाँदो रहेछ भनेर भन्थ्यो अरे होइन पहिला पहिला। तर अहिले मान्छेले बुझ्दै गयो मकैको भातमा के रहेछ र चामलको भातमा के रहेछ भन्ने कुरा चाहिँ अहिले सबैले थाहा पाइसक्नु भएको होइन। यसमा चाहिँ कति पावर छ होइन, र चामलको भातमा कति सुगर हुन्छ थाहा पाइसक्नु भएको छ। अनि त्यही भएर अब ढेँडो कता छ, कोदोको रोटी कहाँ छ, ढेँडो कहाँ छ भनेर चाहिँ सर्च गर्दै चाहिँ खान्छन् मान्छेहरू अहिले चाहिँ होइन। मैले चाहिँ मेरो गाउँतिरको कुरा भनेको है हजुरहरूलाई। मकैको भात, मकैको रोटी, कोदोको रोटी, ढिँडो खाएर बस्यो भने खाएको बेलामा अरू बाहिरको मान्छेले देख्यो भने लजाएर भित्र पस्थ्यो अरे कि उनीहरू गरिबमा गनिन्थ्यो भनेर क्या साथीहरू। तर अहिले यसमा कति पावर रहेछ भन्ने कुरा चाहिँ बल्ल थाहा भयो। कोदोको रोटी ढिँडो खायो भने त दिनभरि भोकै लाग्दैन।
खुर्सानी यस्तो ठोस्नुपर्छ। बाबुले पहिलोचोटि चाखेको अनि ए यसको त केही टेस्टै छैन, स्वादै छैन भनिरहेको थियो कि। अनि मासु र त्यो रासोमा डुबाएर खाँदा कस्तो हुन्छ भनेको त वा कस्तो मिठो हुँदो रहेछ भनिरहेको थियो। मिठो। अब खुट्टाको पालो। खुट्टा चाहिँ यसो खानुपर्छ, यसरी यसो खानुपर्छ, यसरी खानुपर्छ, यसै खानुपर्छ। कस्तो मिठो भयो। यस्तो चपाउनु पो मजा आउँछ त अनि। साथीले थाल त टिलिक्क भयो अहिले त। ल अब एक थाल सुनको थालमा सुनको भात खाएर सकिसक्यो। हजुरहरूले हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजलाई यति नै, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.